दर्शकबिन नमस्कार, बिजनेश न्यूज नेपाल.कममा तपाईलाई स्वागत छ। देशभरि भएका आर्थिक गतिविधिहरूलाई समेटेर आज पनि हामी उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ समाचारका मुख्य शीर्षकहरूबाट। सर्वोत्तम सिमेन्ट कम्पनीले किन्यो जगदम्बा सिमेन्ट। हिमालयन लाइफ इन्सुरेन्सको सञ्चालकमा आशिष ढकाल। आइएमई पे र खल्दीबीच मर्जर सम्झौता। कुमारी ब्याङ्कको संस्थापक सेयर बिक्रीमा वात्तै घट्यो सुनको मूल्य। अब समाचार विस्तारमा। दर्शकबिन, सर्वोत्तम सिमेन्टको सहायक कम्पनी सर्वोत्तम होल्डिङ्सले शुभश्री जगदम्बा सिमेन्ट मिल्स र जगदम्बा सिमेन्ट कम्पनी खरिद गरेको छ। कम्पनीले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पेश गरेको छैटौं साधारण सभाको माइनोटमा यस्तो जानकारी दिएको हो। कम्पनीका अध्यक्ष विष्णु प्रसाद नेउपानेले हाल सञ्चालनमा रहेको दुवै उद्योग खरिद गर्दा करिब 22 वर्ष पुरानो ब्रान्डका साथै डिलर नेटवर्कको साथ कम्पनीलाई प्राप्त हुने बताएका छन्। शुभश्री जगदम्बा सिमेन्ट मिल्सको प्रति सेयर 1 रुपियाँ र जगदम्बा सिमेन्ट प्रालीको प्रति सेयर 15 रुपियाँका दरले खरिद गरेको बताइएको छ। कम्पनीले सो साधारण सभामा 7% बोनस प्रस्तावित समेत पारित गरेको थियो। दर्शकबिन, हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सञ्चालकमा आशिष ढकाल नियुक्त भएका छन्। फागुन 2 गते काठमाडौँको हात्तीसारमा रहेको कम्पनीको केन्द्रीय कार्यालयमा बसेको सञ्चालन समितिको बैठकले ढकाललाई सञ्चालक नियुक्त गर्ने निर्णय गरेको हो। उनी सर्वसाधारण सेयरधनीका तर्फबाट सञ्चालकमा नियुक्त भएका हुन्। दर्शकबिन, नेपालका प्रमुख दुई भुक्तानी सेवा प्रदायक कम्पनी आइएमई पे र खल्दीबीच मर्जर हुने भएको छ। दुई कम्पनी मर्जर गर्ने सम्बन्धमा आइतबार सम्झौता भएको आइएमई पे स्रोतले जनाएको छ। सम्झौता भई आज राष्ट्र बैंकमा स्वीकृतका लागि पठाइएको छ। भुक्तानी सेवा प्रदायबीच नेपालमा पहिलो पटक मर्जर हुन लागेको हो। बैंकले आफ्ना विद्यमान संस्थापक सेयर धनीहरूको स्वामित्वमा रहेको 25,468 किता संस्थापक सेयर बिक्रीमा राखेको छ। उक्त संस्थापक सेयर हाल विद्यमान संस्थापकहरूले मात्र खरिद गर्न पाउनेछन्। सेयर खरिद गर्न इच्छुक संस्थापकहरूले सूचना जारी भएको 35 दिनभित्र बैंकको सेयर रजिस्टर कुमारी क्यापिटल वा बैंकको प्रधान कार्यालयमा आवेदन दिनुपर्नेछ। निर्धारित समयभित्र सेयर खरिदका लागि आवेदन नपरेको खण्डमा मात्र अन्य व्यक्ति तथा कम्पनीलाई बिक्री प्रक्रिया अघि बढाउने बैंकले जनाएको छ। दर्शकबिन, नेपाली बजारमा साताको पहिलो दिन नै सुनको मूल्यमा भारी गिरावट आएको छ। आज छापावाला सुन प्रति तोला 1,67,500 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा आज छापावाला सुन प्रति तोला 2,700 रुपियाँले घटेको हो। शुक्रबार छापावाला सुन प्रति तोला 1,70,200 रुपियाँ कायम भएको थियो। त्यसैगरी अर्को बहुमूल्य धातु चाँदी पनि आज घटेको छ। शुक्रबार तोलामा 1,970 रुपियाँ कायम भएको चाँदी आज घटेर तोलामा 1,955 रुपियाँ कायम भएको महासंघले जनाएको छ।